बर्थडेमा के ल्याइदिनु पर्ने हो? बहिनीको चाहिँ बर्थडे छ है, त्यसको कारण चाहिँ हामीले सरप्राइज गरेको रेडी बनाएर गर्नु। कसले हो?
Happy birthday to birthday to.
So hello everyone, welcome to my new video. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। तपाईँहरूको माझमा म नयाँ भ्लग लिएर आइसकेको छु। धेरै दिनपछि आफ्टर लङ टाइम भ्लग लिएर आएको छु। अहिले चाहिँ के गर्दैछु भन्दाखेरि, कहाँ जान लाग्छौँ भन्दाखेरि, अहिले चाहिँ हामी कपाल काट्न जान लागेको। अनि म, भाइ अनि अगाडि दाइ चाहिँ छौँ हामी। अब कपाल नि यस्तो अब प्रेसर आयो घरबाट काट्ने। कपाल पालेपछि मान्छे के भन्छन्, ट्यापे देखिन्छ अरे भन्नु ल, भन्नु गाइज, कपाल पालेपछि ट्यापे हुन्छ कि कस्तो हुन्छ भनिदिनु पऱ्यो। यो अहिले चाहिँ हामी
शास्त्रमा लेखेको छ कि कपाल पाल्नु हुँदैन भनेर।
जाँदैछौँ। कपाल पालेपछि कपाल पालेपछि ट्यापे हुन्छ?
साइन्टिस्टहरूले पनि पाले हुँदैन।
यता हेर्दा।
साइन्टिस्टले पनि पालेको हो।
What is your name?
My name is Banku भैया।
सो त्यही हो, हामी चाहिँ अहिले यहाँ खोलातिर छौँ। त्यही हो, अब चाहिँ सिधै बाल काटिसकेपछि देखाउनेछु, फाइनल लुक चाहिँ देखाउनेछु कस्तो हुन्छ, बबाल नै आउनेवाला छ। त्यही हो, भिडियोलाई हेर्दै राख्नु भएको छ भने स्क्रोल नगरेर लाइक, एक लाइक एक कमेन्ट हान्नु होला, किनभने अहिले चुनाव चलिरहेको छ, बालेन शाहलाई जिताउनु पऱ्यो। भोट केमा?
भोट केमा? हाँसमा।
सो तपाईँहरू चाहिँ कसलाई देशको प्रधानमन्त्री कसलाई बन्न, के अरे, के भन्छ दाइ, कसलाई बनाउने सोचमा हुनुहुन्छ?
होइन, घन्टीमा।
हाम्रो चाहिँ, मेरो चाहिँ जो बने नि बालेन नै हुनुपर्छ भन्ने छैन, तर देशको लागि राम्रो हुनु पऱ्यो, मेरो चाहिँ त्यो छ।
मेरो लागि चाहिँ हर्क साम्पाङ।
तर अहिले चाहिँ बालेनको के अरे?
हर्क साम्पाङ।
हर
एउटा
त्यही हो, मेरो लागि चाहिँ जो भने नि एकदम देशको लागि देशलाई माया गर्ने व्यक्ति चाहिन्छ।
क्यामेरा देखाउन मान्छेलाई। यी।
ऊ हाम्रो बहिनीहरू भर्खर पढेर
के हुन्छ? सोध्दैन सोध्दैन।
सोध्नु न।
लाज माने क्या हो? त्यही हो, हाम्रो दाइको केमा छ जाने हो भोट?
मेरो चाहिँ अब यो भन्ने चाहिँ छैन, देशको लागि चाहिँ, देशको लागि केही गर्नुपर्छ भन्ने मान्छे चाहिँ आउनुपर्छ।
मेरो चाहिँ माटोमा, देशको माटोको लागि भोट दिने हो म त।
देश विकास भएको चाहिँ हेर्ने मन छ। सधैँभरि यस्तै भरि यस्तै गर्दा गर्दा कतिसम्म हामी चाहिँ यसरी यो देख्न सक्नुहुन्छ तपाईँहरूले, कति हामी यस्तो बाटोमा हिँडिराख्ने नेपाललाई माया गर्ने
यो हामी यस्तो बाटोमा हिँडिसक्नु पऱ्यो है। यो यत्रो खोला यहाँ माथि पुल पर्ने ठाउँमा यहाँको नेताहरू एकदम खतम छ।
घटिया जिरो लेभलको मान्छे, घटिया।
यस्तो नेताहरूलाई चाहिँ परिवर्तन ल्याउनु पर्ने हुन्छ। त्यही हो, फाइनल लुक देखाउने छु।
सहरतिर मात्रै थोरै थोरै देख्ने।
तपाईँ रेडी हुनु होला, नआत्तिनु होला, भिडियोलाई आरामसँग हेर्नु होला।
अरू जे
टक्क हेरिहाल्ने। माथि पनि काट्नु नि हो,
सब उडाउने हो।
म्यादीमा पनि जानै पर्ने हो।
फिक्सै हो।
जानु पर्दा 8 गते फिजिकल छ।
ए बोलाइसक्यो, फोन आइगयो।
फोन त्यहाँ सबै आइगयो त्यहाँ।
त्यसै माथि नि उडाइदिनु दाइ, गन्जा हान्दिनँ गन्जी।
यो त देखाइदियो क्या दाइलाई म कस्तो काट्ने भनेर। अहिले चाहिँ म चाहिँ कपाल सपाल काटेर टक्क लगाएर मेरो फाइनल लुक चाहिँ यस्तो छ है।
सक्नुहुन्छ। मैले चाहिँ कपाल काटिदिएँ।
मसिनो नै बनाइदिनु
अनि मेरो चाहिँ यतातिर दाइले काट्दै हुनुभएछ। मैले चाहिँ कपाल काटेर यति पुरै मैले यति छोटो बनाइसकेँ कपाल, पुरै फालिदिएको।
तर तलको भिडियोभन्दा हल्का हल्का लामो, हल्का मात्र लामो बनाइदिनु होला।
अब घरबाट पनि फाल फाल भनिन्छ नि त। यो चाहिँ हाम्रो दाइले काट्दै राख्नु भएको छ। माथिको पनि फालिदिनु दाइ कपाल। हजुर
फाल्ने हो।
फाल्यो नि त। ए यता फेरि अब कट त छुट्टै छ। यतातिर हेर्नु त। त्यही हो,
बङ्कु भैया
मेरो पनि बनाउनु त भिडियो अनि
यस्तो चाहिँ मैले काटिसकेँ। सो अहिले चाहिँ अब हाम्रो यता काटिस् कि
नाइ, मसँग पैसा छैन, म गरिब हुँ।
गरिब? कसरी गरिब? कसरी गरिब
बाटोमा हिँड्दा हिँड्दै पैसा खोज्दै कि मेरो पैसाले बाल काट्ने काम गरेको।
हो? हो, त्यही यसको पैसाले बाल
अँ।
माथिको लामो कपाल
काटेको। मैले चाहिँ कपाल काटिदिइसकेँ। अनि घरबाट पनि काट काट भनिरहेको थियो नि त।
माथिको लामो कपाल नकटाउनु।
अनि अब हल्का काम पनि थियो काट्ने, सो अब काटिदिइसकेँ। यस्तो देखेछ है। चाहिँ तेस्रो दिन भइसकेको छ, किनभने हिजो चाहिँ मेरो काम थियो, पर्सनल काम, त्यहीको कारणले चाहिँ म भिडियोहरू हाल्न पाइनँ। त्यसको लागि सरी भन्न चाहन्छु। फेरि पनि यो भ्लग चाहिँ म त्यहीमा एड गर्छु, साझ चाहिँ आउँछ। त्यही हो, अहिले चाहिँ म घरमा छु। सबैजना हुनुहुन्छ, हाम्रो मम्मी, ठुल्दाई, राजेशहरू सबै भाइहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो बहिनी, एकदम राम्रो राम्रो बहिनीहरू छन्। ए यतापट्टि के पारेको? यता चाहिँ भोलि बर्थडे हो रे, त बर्थडे हो भोलि। ए के छ त अनि, के बर्थडेमा के ल्याइदिनु पर्ने हो?
मलाई जे ल्याइदिए हुन्छ।
त्यही हो, सबैजना चाहिँ अहिले चाहिँ हामी हाम्रो घरमा छ। यही हो। यता चाहिँ दाइ हुनुहुन्छ।
ए ह्याङ्गर टुटाएर हेर्न, ह्याङ्गर लिएर आएको टुटाइहाल्यो नि।
के भयो? के ल यो उसको यो सर्ट स्कुलको सर्ट लगाइदिनु खानु
टाई बाँध्न आउँछ किन तपाईँ?
मलाई आउँछ।
दाइ आउँछ नि। कोट लगाउला।
फेरि मेरो अर्कै स्टाइलको टाई बान्ने।
अरे नगर के भिडियो कति बनाएको मान्छे यार भिडियो।
यता राजेश आएको छन्। के छ हाम्रो रोनाल्डोको फ्यान, मेस्सीको फ्यान। सो अहिले चाहिँ हामी घरमा छौँ है, सबजना साथीभाइ बहिनीहरू, हाम्रो दाइहरू सबै छन्।
खै दाइ, म पढु।
चेल्सी।
चेल्सी
चेल्सी लभर त होइन, चेल्सी हो। हेलो बहिनीहरू, के छ खबर?
चेल्सी त होइन ठिकै छ।
मैले फुपूको बर्थडे यस्तो फोटो खिच्नु भनेर ए
वाह वाह, बर्थडे। यता चाहिँ हाम्रो बहिनी, हाम्रो यता बहिनी, यता रचना, यता मम्मी। हिन्दी नै बोल्ने का।
हाँ, छत में भिडियो बनता है।
यता चाहिँ हाम्रो दाइ आउनु भएको छ। आज चाहिँ हाम्रो ठुलो आउनु भएको।
म हूँ एउटा।
यहाँ लुगा छ गाइज।
गाई हाम्रो बहिनीको चाहिँ बर्थडे छ है, त्यसको कारण चाहिँ हामीले सरप्राइज दिएको छ। बहिनीलाई चाहिँ थाहा छैन। सो यहाँ हामी यहाँ चाहिँ रेडी बनाएर गर्नु।
सो गाइज, अब हामी केक ओपन चाहिँ गर्नेछौँ। कस्तो छ केक?
यो त पुरै उ त कसले हो
हामीले अघि दिउँसोतिर गएको सुक्खर।
रेडी ल्याउँ। अब चाहिँ हामी चाहिँ भित्र जान्छौँ। हाम्रो बहिनीलाई चाहिँ थाहा छैन यसको बारेमा। जाउँ।
एकछिन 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 एकछिन।
ओहो,
यो स्प्रे चाहिँ गाइज मसँग छ। एकछिन स्प्रे यहाँ फालेर यहाँनिर राख्नु थियो, हामी मनालाई टक्क त्यहाँ।
हामीसँग यहाँ छ है स्प्रे पनि छ। ल यो रहेछ त अनि। ल ल ल ल
एकछिन एकछिन, लाइटर लाइटर ल्याएर, लाइटर खोज्न मुला चाहिँ लाइटर लिएर चाहिँ यहाँ छ।
ल ल
अहिले आफ्नो खाप्चोतिर पऱ्यो भने बेकार हुन्छ। अहिले चाहिँ अङ्कल र म चट्ट लाएर
एकछिन एकपल्ट अहिले चाहिँ हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरेर चाहिँ हामी सकाएर चाहिँ सरप्राइज दिन्छौँ है। कति वर्ष पुग्यो?
25 नम्बर।
14 कि 15? मामाले त 15 पुग्यो भन्न त।
14 पुगे। 14 पुगेर 15मा लाग्छ अब।
15 पुग्नु भयो।
ए 14 पुरा पुग्यो।
हाम्रो फुपू बर्थडेवाला फुपू कुनै रेखा थापा भन्दा कम हुनुहुन्न।
14 पुगेर 15। भर्खर 16 वर्ष पुग्छ अब।
यता हामी चाहिँ सबै उता दाई
ल सबैजना हाम्रो
504 नम्बरको हामी भजन
केक निकाल्न यस्तो गोठमा छ है गाइज। अहिले मेरो हातमा चाहिँ स्प्रे छ, स्प्रे यस्तो गरेर राख्छु अहिले, किनकि यहाँनिर काट्ने, यहाँनिर जहाँनिर चाबुनी काट्न। लाइटर खोइ त मान्छेले कसरी कसरी चलाउने?
सुरुदेखि अन्तिमसम्म तपाईँ हामीसँग रहनुभयो, तपाईँलाई
सो हामी चाहिँ फुपूलाई बर्थडे सरप्राइज दिनु लाग्छ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday to you, Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy.
मेरी समझ में नहीं आ रहा मैं क्या कर रहा हूँ, पागल हो गया हूँ। लेकिन तुम लोगों को बोलने से क्या होगा?
Happy birthday to you. Happy birthday to you. Happy birthday.
हिजोदेखि के भनिरहेको छ यसले भने।
सक्सेसफुली प्लान भयो है।
Happy birthday to you.
Happy birthday to you, Srijana.
Uncle.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday,
happy birthday, happy birthday to you. Happy.
Thank you all.
फेरि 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 फेरि।
के धन्यवाद भयो। मलाई के थाहा छैन।
अब चाहिँ सबैलाई
कस्तो अब यसलाई लगाइदियो।
हेर्न मलाई।
केही हुन्न।
दिएकै छैन त्यो। सबैलाई पुरा।
ल, हल्का धेरै दिनु।
मलाई लगाउने ल, ह्याप्पी बर्थडे टु you. ल, परमेश्वरले आशिष दिनुभएको होस्। ल ल भयो, सबैलाई ल।
ल अङ्कल।
कहाँबाट?
अङ्कलको युट्युब नयाँ सब्सक्राइब गरिदिनु होला। हस् त, म यति भन्दै मेरो छोटो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। हस् त।